भैँसी चराउन गएको, काँसमा चरिरहेको थियो आनन्दले, चरिरहेछ, हेरिरहेछौँ हामी। पछि फेरि यता खोलाको छेउमा त्यो बालुवाको घर बनाएर त्यो के त्यो जेरीपुरी पकाएर खेलेर बसेको साथीहरूसँग खेलमै भुलिगएछ हामी त। यस्तो फर्केर त भैँसी त छैन।
मैले उसको I think हामी सबैजनाले उसलाई रिस्पेक्ट गर्छौँ होइन, एज एन एक्टर ऊ कति केपेबल छ भन्ने कुरा हामीले देखिसकेको थियो। अनि मैले पनि म उसको कामको एकदमै प्रशंसक नै थिएँ होइन। अनि जस अब सँगै काम गर्दाखेरि अब क्लोजली उसको त्यो भनौँ न मेहनत, प्रिपरेसन अनि एउटा डेडिकेसन देख्दाखेरि चाहिँ नि मलाई एकदम खुसी लागेको थियो। अनि त्यसपछि त्यसको साथसाथै त्यो सिरियसनेस पनि, हामी सिरियस हुने टाइममा काममा सिरियसनेस पनि थियो होइन। तर बिसाइड्स that चाहिँ एउटा फ्रेन्डसिप हाम्रो बन्ड एकदमै ब्युटिफुल ग्रो भएको जस्तो लाग्छ।
नि राधा हेर्दाखेरि चाहिँ जुन हिसाबमा उसँग भोक छ सिक्ने, अनि ऊ कतिको अब्बल एक्टर हो भनेर चाहिँ राधाको क्यारेक्टरमा कतिले हेर्नु भएको छ अनि त्यहाँ देखिन्छ। अनि त्यो नयाँ चिज, नयाँ नयाँ क्यारेक्टरको मेकिङको लागि चाहिँ ऊ सधैँ तयार हुन्छ।
केटी हराएको सूचना अब यही आउँदो शुक्रबारबाट प्रदर्शनमा आउँदैछ होइन, 11 गतेबाट माघको।
हजुर,
हामी चाहिँ चलचित्रका मुख्य कलाकार हुनुहुन्छ नाजिर हुसेन, सृष्टि श्रेष्ठ, दुवैजनालाई स्वागत छ सम्पूर्ण media.
thank you so much.
Thank you.
Okay, अब चलचित्र एकचोटि अलरेडी पोस्टपोन भएको थियो होइन, कस्तो भइरहेको छ अब चलचित्र पर्सिबाट आउँदैछ 2-3 दिनपछि?
हजुर,
नाजिरजीबाट
कस्तो भइरहेछ भन्नाले प्रिपेरेसन प्लान पब्लिसिटी त अब त्यही यसरी नै भइरहेको छ होइन।
पब्लिसिटी कस्तो भइरहेको छ अब प्रचार प्रसार?
तपाईँहरू सबैजनासँग भेट भइरहेको छ, सोसियल मिडियामा अब कन्टेन्टहरू पोस्ट भइरहेको छ। अनि त्यही तयारी जोड्का तोडले गरिरहेछौँ। अब 11 गतेबाट यही शुक्रबारदेखिबाट आउँदैछ। अनि त्यस्तै पो हो तयारी त।
बिचमा अलिकति हराउनु भयो नि तपाईँहरू होइन,
म त कहाँ हराएँ हो, नाटक गरेँ मण्डल।
नाटक त गर्नुभयो, मतलब चलचित्रको प्रचार प्रसारमा एक एउटा प्रोग्राममा पनि आउनु भएन तपाईँहरू,
Film.
कुन प्रोग्राममा?
जस्तै गीत रिलिज कार्यक्रम थियो एउटा
एउटामा आउनु भएको।
ए, गीत रिलिजको कार्यक्रममा चाहिँ म त्यही नाटक त्यो दिन 2 सो थियो मेरो, अनि त्यो बेलामा चाहिँ आउन पाइएन।
ए
अनि त्यही माफी मागेरै भिडियो पठाएको झैँ लाग्छ मलाई, याद भएसम्म। तिमीले भिडियो पठाएको थियो?
भिडियो बजेन होला सायद
डिस्प्ले गराएको थिएन।
ए
ए हो, ला त्यही भएर थाहा पाउनु भएन छ।
त्यही भएर होला।
अनि
म चाहिँ उता युके गएको थिएँ फ्यामिली भेट्नलाई। हाम्रो एक महिना जति टाइम हुन्छ भन्नुभएको थियो, त्यही भएर म चाहिँ उता थिएँ।
तपाईँहरूले योभन्दा अगाडि काम गर्नुभएको छ सँगै
छैन,
थिएन।
छैन? कस्तो रह्यो त अब काम गर्दा पहिलोपटक?
रमाइलो भयो, एकदमै राम्रो भयो एक्सपिरियन्स। अनि त्यही दिपेन्द्र दाईले निर्देशन गर्नुभएको चलचित्रमा हामी हुन पाउनु त्यो आफैमा पनि हामी एकदम भाग्यमानी। फेरि पहिलो चलचित्रमै हामी एज एन एक्टर अनुबन्धित हुँदा चाहिँ त्यो अलिकति सान जस्तै होइन, जस्तो अब हिस्ट्री बोक्नुभएको डिरेक्टर हुनुहुन्छ होइन, आफैमा एकदम अब्बल मान्छे, त्यो लेजेन्डरी मान्छेको निर्देशनमा काम गर्नु पाउँदा त एकदमै भाग्यमानी ठान्छु, ठान्नेछौँ र ठानिरहनेछौँ लाग्छ मलाई त्यस्तो हामी दुवैजना। अनि सँगै काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ एकदमै एकदमै राम्रो भयो, एकदम इजी, एज एन को एक्टर एकदम इजी छ अनि एकदम मेहनती छ। अनि त्यो एज एन को एक्टर दिने स्पेसदेखि लिएर अनि हामीलाई चाहिँ त्यो स्क्रिप्टमा चाहिँ डायलग यसपालि इम्प्रोभाइज गर्ने अनुमति थिएन। अनि त्यो भएर चाहिँ एउटा हामीलाई चाहिँ एकदम ठुलो लर्न जस्तै भएको छ, गाह्रो पनि भएको थियो। तर दो लाइक स्क्रिप्टमा जे लेखेको छ त्यही नै बोल्नु पर्थ्यो, त्यो बाहेक चाहिँ अरू इमोसनल चिजहरू, अरू चिजहरूमा चाहिँ हामीलाई जसरी इजी हुन्छ त्यो मुड अनुसार त्यसरी काम गर्ने अनुमति दिनुभएको थियो डिरेक्सन टिमले। अनि ओभरअल त्यस्तै हो जस्तो लाग्छ।
ओके, सृष्टिजीको चाहिँ कस्तो?
सरी, उसले भनेको जस्तै नै हो। I think Dipendra दाईसँग काम गर्न पाउनु कुनै पनि कलाकारको लागि एउटा एकदमै लकी कुरा जस्तो लाग्छ होइन। अनि त्यो फिल थियो। अनि एट the same time हामीले हाम्रो ट्राई सिटी पिक्चर्स, अब नकिम दाई, हाम्रो क्युएफएक्स, त्यो एउटा कोलाबोरेसनमा बनेको फर्स्ट फिल्म थियो। अनि प्रोडक्सन वाइज पनि हामीलाई एकदमै एकदमै सहज वातावरण बनाइदिनु भएको थियो। हाम्रो अरुण रेग्मी दाई हुनुहुन्थ्यो प्रोडक्सनमा। अनि त्यसपछि अनि प्लस मेरो लागि जनकपुर फर्स्ट टाइम, मेरो लागि चाहिँ हाइलाइट त्यो पनि थियो।
जनकपुर फर्स्ट टाइम मैले ट्राभल गरेर एक्सप्लोर गर्ने मौका पाएँ थ्रु सीताको क्यारेक्टर। अनि जस एकदम लाइफ लङ मेमोरिज बनेको थियो त्यहाँ चाहिँ। हजुर।
नाजिरजी जस्तो तपाईँ त अब उतै तराईतिरबाटै हुनुहुन्छ होइन, अनि यसको स्टोरी पनि त्यतैको छ, त्यो चाहिँ कस्तो भयो काम गर्दा विशेष गरी?
हजुर, म त घर फर्केको जस्तो भएको थियो त होइन। त्यो माहौल, त्यो तराईको एउटा पारा हुन्छ कि त्यहाँ गाउँतिरको, त्यो पारा फिल गर्न, त्यहाँ बाँचिरहन, क्यारेक्टर भएर नाजिरे भएर पनि आउट अफ the character नि त्यहाँ बाँचिरहन, त्यहाँ भइरहन चाहिँ त्यही घर फर्केकै जस्तो भएको थियो मलाई चाहिँ। म यत्तिकै पनि मनपर्छ, अब आफू हुर्केको ठाउँ, त्यो जन्मथलो जसलाई नै मनपर्छ। म जनकपुरमै जन्मेको त होइन, तर अलिकति वेशभूषा रहनसहनको हिसाबले उस्तै उस्तै भएको हिसाबले चाहिँ मलाई चाहिँ त्यही अघि भनेको जस्तै नै त्यो एकदम घर फर्किएको जस्तो भइरहेको थियो। अनि कस्तो त्यो आफ्नै साथीलाई काठमाडौँबाट लगेर घर गाउँ देखाएको जस्तो पनि भइरहेको हुन्थ्यो फिल चाहिँ।
के के सिकाउनु भयो, के के बुझाउनु भयो सृष्टिजीलाई चाहिँ नाजिरजीले तराईको बारेमा अझ विशेष गरी?
त्यहाँको अब के भन्छ खानाहरू चाहिँ हामीले धेरै एक्सप्लोर गऱ्यौँ। त्यो अब काम सकिसकेपछि अनि त्यहाँको लोकल खानाहरू खान जाउँ भन्ने हुन्थ्यो। अनि त्यसपछि त्यो चाहिँ हामीले धेरै गरेर हुन्थ्यो। अनि एउटा
के चाहिँ मिठो लाग्यो सबैभन्दा तपाईँलाई?
तरुवा भनेको चाहिँ नि तपाईँको त्यो तरकारीहरू जस्तो आलु अनि काउलीहरूलाई चाहिँ नि एउटा ब्याटरमा उ गरेर फ्राई गरेर दिने डिस हो। त्यो चाहिँ मलाई एकदम मन परेको थियो। अनि त्यहाँ हामीले के अरे मिथिला थाली त्यहाँ छ सन्तोष दाईको।
मिथिला थालीमा
अनि त्यसपछि हामी त्यहाँ पनि खाना खान गयौँ। जस्ट फुड अनि त्यहाँको भनौँ न अब त्यतिखेर कति बिहाहरू पनि भइरहेको थियो। अनि बाटोमा हामी सुटिङबाट फर्किँदाखेरि होइन, अनि गाडीमा फर्किरहेको हुन्थ्यौँ। अनि ठ्याक्क अनि जन्ती यसो गइरहेको देख्दाखेरि अनि हामी गाडी रोकेर एकछिन नाचेर अनि फेरि फर्किने, त्यस्तो त्यस्तो मोमेन्ट्सहरू, एकदम केयरफ्री मोमेन्ट्सहरू होइन, जस्ट एकदम प्रेजेन्टमै भएर रमाइलो गरेको मोमेन्ट्सहरू धेरै थियो। अनि यस्तो राम्रो सनराइज पनि हेर्न पायो, सिनमै छ त्यो। अनि हामी I think सबैजना टिमहरू चाहिँ कस्तो त्यो एउटा यस्तो ब्युटिफुल ब्रेथ टेकिङ मोमेन्ट थियो। बिहान अब राति होल नाइट सुट गरेर बिहान सनराइज फुल त्यसको होल
12-13 घन्टा काम गरेर घाम उदाएको देख्दा त अनि कम त मजा आउँछ त।
हजुर। अनि त्यो अनि प्लस त्यहाँको अब लोकल्सहरू जो हुनुहुन्थ्यो अनि स्पेसली त्यहाँको सानो बाबु नानीहरू, अनि एउटा घर थियो जहाँ हामी सुट गर्थ्यौँ। अनि त्यसपछि हामीलाई त्यो त्यहाँको बच्चाहरूले भेट्न आउँथ्यो। अनि त्यसपछि त्यो त्यहाँ सेटमा पुगेपछि सबैजनाले चाहिँ हामीलाई टाढैबाट नामैबाट बोलाएर सृष्टि गुड मर्निङ भनेर यस्तो टाढाबाट चिच्याएर भन्थ्यो। अनि हामीले पनि त्यस्तो त्यस्तो मोमेन्ट्सहरू धेरै थियो। अनि I think कलाकारको रूपमा भन्दा पनि एज अ भनौँ न जस्ट एउटा इन्डिभिजुअलको रूपमा पनि त्यो चाहिँ नि एकदमै मैले एकदम चेरिस गर्छु त्यो मोमेन्ट्सहरू।
अब जस्तो कि तपाईँले नाजिरजीसँग पहिलो सहकार्य गर्नुभएको छ होइन यो फिल्मबाट, कस्तो भयो अनुभव उहाँसँग सहकार्य गर्नु पाउँदा?
मैले उसको I think हामी सबैजनाले उसलाई रिस्पेक्ट गर्छौँ होइन, एज एन एक्टर ऊ कति केपेबल छ भन्ने कुरा हामीले देखिसकेको थियो। अनि मैले पनि म उसको कामको एकदमै प्रशंसक नै थिएँ होइन। अनि जस्ट अब सँगै काम गर्दाखेरि अब क्लोजली उसको त्यो भनौँ न मेहनत, प्रिपरेसन अनि एउटा डेडिकेसन देख्दाखेरि चाहिँ नि मलाई एकदम खुसी लागेको थियो। अनि त्यसपछि त्यसको साथसाथै त्यो सिरियसनेस पनि, हामी सिरियस हुने टाइममा काममा सिरियसनेस पनि थियो होइन। तर बिसाइड्स that चाहिँ एउटा फ्रेन्डसिप हाम्रो बन्ड एकदमै ब्युटिफुल ग्रो भएको जस्तो लाग्छ। अनि सो अहिलेसम्म आउँदाखेरि चाहिँ जस्तो एउटा साथी एड भएको छ लाइफमा भन्ने चाहिँ नि फिल भएको छ। अनि उसको धेरै कुराहरू राम्रो लाग्छ। अब उसको भनौँ न मलाई सबैभन्दा स्ट्राइक हुने चाहिँ नि उसको जर्नी हामीलाई थाहा छ थिएटरदेखि यहाँसम्मको। अनि थिएटरभन्दा अगाडि पनि उसले गाउँबाट एउटा भनौँ न उसको एउटा सपना थियो। अनि कति उसको पर्सनल लाइफमा पर्सनल प्रोफेसनल स्ट्रगल्स भइरहँदाखेरि पनि एउटा जुन उसको पोजिटिभ आउटलुक उसले लाइफमा राखेर अझै अगाडि बढिरहेछ होइन। अनि त्यो चाहिँ नि मलाई एकदम इन्सपायरिङ लाग्छ। अनि या एकदम रिस्पेक्ट, एकदम धेरै रिस्पेक्ट गर्छु उसलाई।
अब जस्तो कि एउटा नयाँ आर्टिस्टलाई चाहिँ नाजिरजीसँग काम गर्नलाई कतिको सजिलो हुन्छ जस्तो लाग्यो तपाईँलाई काम गर्दाखेरि?
ऊ एकदमै सहज मान्छे छ। अनि I think उसले जोसँग काम गर्दाखेरि पनि एउटा त्यो वातावरण क्रिएट गर्छ जस्तो लाग्छ, एउटा रमाइलो वातावरण, एकदमै भनौँ न ओपन हार्टेड एउटा स्पेस उसले प्रोभाइड गर्छ जस्तो लाग्छ।
अब नाजिरजीलाई नै प्रश्न, कस्तो अनुभव भयो सृष्टिजीसँग काम गर्दा?
हजुर भाइ, सृष्टिसँग काम गर्दाखेरि एकदमै रमाइलो भएको थियो है। अनि मैले त्यही हरेक फिल्महरू हेरेको छु नि, राधा हेर्दाखेरि चाहिँ जुन हिसाबमा उसँग भोक छ सिक्ने, अनि ऊ कतिको अब्बल एक्टर हो भनेर चाहिँ राधाको क्यारेक्टरमा कतिले हेर्नु भएको छ अनि त्यहाँ देखिन्छ। अनि त्यो नयाँ चिज, नयाँ नयाँ क्यारेक्टरको मेकिङको लागि चाहिँ ऊ सधैँ तयार हुन्छ। त्यो कस्तो गाह्रो चिजहरू पनि इजिली एक्सेप्ट गर्न एज एन एक्टर है, त्यो क्यारेक्टरको क्राफ्टमा चाहिँ नयाँ चिजहरू एक्सेप्ट चाहिँ कस्तो इजिली गर्छ, अनि त्यो चाहिँ कस्तो पावरफुल लागेको मलाई होइन। अब जेन्युनली हामीले देख्दाखेरि उसलाई अब अलिकति ग्ल्याम फिल्डबाट आएको भएर पनि ए है होइन, अब अलिकति झकी झकाउ त्यो खालको क्यारेक्टर देखिरहेको हुन्छौँ। तर सीता क्यारेक्टर हाम्रो मिसिङमा यस्तो साधारण, यस्तो सिम्पली त्यो एउटै लुगामा फिल्मभरि सकिन्छ होइन। अनि त्यो सानो सानो चिजहरू त्यो तराईको गर्मीमा त्यो ठाउँमा होइन कति धेरै अब्सट्याकलहरू पनि थियो। त्यो अब भैँसी हाल बसिरहेको त्यो एउटा हाम्रो गीतमा पनि देख्नुहुन्छ, त्यो सानो पोखरीमा हामी हाम फालेर नुहाएकोवाला होइन। अनि जुन हिसाबमा चाहिँ त्यो एउटा पर्सोना या पर्सपेक्टिभ बनाइरहेको हुन्छ एज एन एक्टर लाइक होइन, अलिकति एउटा पारा हुन्छ नि मान्छेको, लाइक ओहो उसले मान्ला र यस्तो गरेर स्क्रिप्ट पढ्दा नि मलाई त्यस्तो फिल हुन्थ्यो होइन। तर कस्तो डेयरिङ छ ऊ होइन, उसलाई चाहिँ न कि सीता या राधा जस्तो मात्रै चरित्र, उसले जस्तो दियो भने पनि यस्तो बबालसँग गर्छ, क्राफ्ट खोज्छ, क्राफ्टमा यस्तो ब्युटिफुल्ली काम गर्छ। अनि ऊ को एक्टरलाई यस्तो सुन्ने खालको एक्टर हो नि, जुन चाहिँ उसले जो जो एक्टरहरूसँग काम गर्नुहुन्छ नि सबैको एक्टर चाहिँ कस्तो लक्की हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ ऊ कस्तो स्पेस दिन्छ अनि आफ्नो स्पेस लिन्छ पनि, अनि त्यो चाहिँ एकदम ब्युटिफुल लागेको थियो। अनि त्यही सीता क्यारेक्टर हेर्नुभयो भने चाहिँ फिल हुन्छ लाइक कस्तो त्यो एकदम अझै उसको असली रूप टेलरमा अझै देखेको छैन होइन सीताको क्यारेक्टरको। अनि I think त्यो फिल्म हेरिसकेपछि people will know like how daring she can be भन्ने लाग्छ।
Thank you.
Sita भइसकेपछि होइन, रियलमा चाहिँ सीतासँग के के मिल्छ उहाँको, मतलब हाम्रो जुन सीता एउटा माताको रूपमा भगवान्को रूपमा लिन्छौँ होइन, के के गुण छ सृष्टिजीमा त्यस्तो?
हजुर, सीता माताजीको भगवान्सँग त त्यसरी कम्पेयर त मैले के गर्न सकौँला र, तर केही चिजहरू जस्तो आस्थाको कुराहरू, आस्तिक, ऊ एकदमै आस्तिक छ, ऊ एकदम मान्छ भगवान्लाई, त्यो एनर्जीलाई, त्यो नेचरलाई होइन। अनि सीता माताको के भन्छ त्यो पेसेन्स जस्तो थियो, उसँग नि छ पेसेन्स। अनि ऊ एकदम सरल छ, जुन हामीले सीता मातालाई भनौँ न अब पढ्दा भन्दा पनि जुन हिसाबले रामायणमा देखेको, अब हामीले पनि त्यही रामायण नै हेरेर हुर्किएको, मैले त्यसलाई मात्रै आधार मानेर भन्दा चाहिँ अब मैले त्यत्रो बखान त गर्न नसकौँला है भगवान्को, तर त्यो हिसाबले हेर्दा चाहिँ जुन त्यो प्यासन सीता माताको देख्छौँ हामीले त्यो रामायण हेरिरहँदा, त्यो सरलता देख्छौँ, अनि त्यो छ उसमा।
सृष्टिजीमा चाहिँ के छ त? राममा हुनुपर्ने गुण के के भेट्नुभयो?
राममा कि रावणमा?
कि रावण
राम
आइया, रावण त होइन है म।
ट्रेलरमा।
I think Ram भन्ने बित्तिकै हामीले चाहिँ एकदमै त्यो एउटा राइचियस पर्सन भनेर पनि बुझ्छौँ होइन, लाइक एकदमै एउटा राइट रङको फरक उ गर्ने र के अरे सही चिजको लागि चाहिँ फाइट गर्नुपर्छ भन्ने पनि छ। अनि त्यो एउटा मोरल्स, प्रिन्सिपल, भ्याल्युजको कुराहरू छ होइन, त्यो उसमा छ जस्तो लाग्छ। उसले चाहिँ नि उसको मनमा चाहिँ त्यो क्ल्यारिटी छ कि सही गलतको फरक छ जस्तो लाग्छ। अनि त्यो देख्छु। अनि एउटा I don't know अब उसको रिलेसनसिप्सहरू मलाई थाहा छैन, तर I'm sure यदि उसको एउटा भयो भने, रिलेसनसिप भयो भने ऊ पनि क्वाइट लोयल्टी छ उसमा जस्तो लाग्छ। अनि लोयल अनि एउटा डिभोटेड पार्टनर हुने क्वालिटिजहरू राम भगवान्को जस्तै छ जस्तो लाग्छ।
ल है, ल।
अनि त्यो भयो। अनि त्यो I think bravery, करेजको कुरा आउँछ होइन, आर्टको कुरा, करेजको कुरा, अनि त्यो पनि छ। अब फिजिकल करेज भन्दा पनि I think त्यो अघि नै मैले भने जस्तै अब उसको लाइफमा कति कुराहरू भइरहँदाखेरि पनि उसले हार नमानिकन भनौँ न, उसको त्यो फिजिकल ट्रान्सफर्मेसन मात्रै होइन कि I think उसको त्यो पर्सनल ट्रान्सफर्मेसन जर्नी अझै मोर I think मलाई चाहिँ इन्सपायरिङ लाग्छ है। अनि त्यसको लागि पनि करेज चाहिन्छ, गिभअप नगर्ने, हार नमान्ने, एउटा डटेर अगाडि बढ्छु भन्ने क्वालिटी चाहिँ छ उसमा।
यस्तो के भन्छ, फिल्मको नाम नै मिसिङ छ होइन, अथवा केटी हराएको सूचकाङ्क।
हजुर,
सृष्टिजी चाहिँ जिन्दगीमा कहिले हराउनु भएको छ त्यस्तो?
छैन।
नाजिरजी हराउनु भएको छ कहिले?
मैले अस्ति कहाँ हराएको छु भनेको छु, हराएको चाहिँ रिजन छ फेरि। त्यो हराएको भनेको चाहिँ एकदम त्यो बाबाआमालाई दुःखै दिनलाई चाहिँ हराएको भन्ने चाहिँ होइन। हामी सानसानै थियौँ अनि हाम्रो त त्यही घर नजिकै दुधौरा खोला छ, अनि त्यो तराईको खोलाको छेउमा त त्यही त्यो काँस त मजाले सिरु पनि भन्छ कति ठाउँमा, काँस त मजाले फैलिन्छ होइन खोलाभरि। भैँसी चराउनु गएको, काँसमा चरिरहेको थियो आनन्दले, चरिरहेको छ, हेरिरहेछौँ हामी। पछि फेरि यता खोलाको छेउमा त्यो बालुवाको घर बनाएर त्यो के त्यो जेरीपुरी पकाएर खेलेर बसेको साथीहरूसँग खेलमै भुलिगएछ हामी त। यस्तो फर्केर त भैँसी त छैन हो। अब भैँसी हराएको, सुरुमा भैँसी हराएको, सुरुमा भैँसी हरायो।
भैँसी हराएको।
भैँसी हराइसकेपछि चाहिँ भैँसी चाहिँ कहाँ पुग्यो भनेर सोद्धाखेरि त्यो बाटोमा हिँड्ने बेलुका चाहिँ त्यहाँ त्यो सूर्यरोपा नजिकै छ, त्यहाँबाट काम गरेर गाउँतिरकै दाइहरू फर्किरहनु भएको थियो साइकलमा, त्यो उनीहरूको जागिर सकेर 5-6 बजीतिर घाम डुब्ने बेलामा। अनि भैँसी देख्नुभयो भनेर भनेको, त्यहाँ उखु फारमको मान्छेले लाँदै थियो एक हुरुल भैँसी भनेर भन्यो। त्यहाँपछिबाट त दिमाग मऱ्यो टिनिनिनी, भैँसी छिरेछ उखुबारीमा। त्यो बेलामा त त्यो चिनी मिलको थियो जग्गा, त्यहाँनिर भैँसी लगेर अब थुनेको छ चिनी मिलको त्यो उखु फारममा हो। अब घर भैँसी बिना घर गयो भने कुटाइ खाइन्छ स्योरै हो, घरै नजाने भनेर हामी दुई तिनजना साथीहरू चाहिँ खोला छेउमै बस्यौँ लुकेर। अनि रातिको 7, 7:30 झमक्कै परेपछि त भैँसी अहिले आउँछ छैन, भैँसी पनि छैन, छोरा पनि छैन। अनि त नि दुइटै हराएपछि त आमा बाउलाई त पऱ्यो फर्साद। टर्च लाइट बालेर मट्टो आमाहरू हामीलाई खोज्दै आउनुभएको थियो। अनि त्यहाँपछिबाट चाहिँ अनि हामीले चाहिँ स्वीकार्यौँ भैँसी यसरी यसरी लगेको छ भनेर। अनि गाली पनि गर्नु भएन, कुटाइ पनि खाएन, अनि भन्नु पर्दैन घर आएर भनेर। अनि सबैजना टर्च लाइटै बालेर गएर भैँसी कति कति जरिवाना तिरेर अनि भैँसी लिएर आयो घरमा। त्यसरी चाहिँ हराएको छु जिन्दगीमा, केही घन्टा आमाहरूलाई चाहिँ एकदम दुःख दिने गरी चाहिँ हराएको।
सृष्टिजीको चाहिँ होइन, जस्तो मिसिङ भने जस्तो जिन्दगीमा सबभन्दा मिसिङ चाहिँ के हुन्छ तपाईँलाई?
म के अरे, म एकदमै एकदम कन्टेन्ट छु जस्तो लाग्छ आफूमा। अनि मैले चाहिँ लाइफमा कति कुराहरू छ जसको लागि म एकदम ग्रेटफुल हुन सक्ने कुराहरू धेरै छ। मेरो परिवार, साथीभाइ होइन, अब खाना लाउनु पाएको छ, घर एउटा सेल्टर छ होइन। अनि त्यो कुराहरू यति धेरै छ कि म मिसिङ पार्टहरू चाहिँ खासै मैले एक्चुली भन्नुपर्दाखेरि मैले त्यति नोटिस गरेको छैन।